यस घडी हामी नयाँ यरूशलेम मण्डली स्थापना भएको चाहिँ 2006मा हो। यहाँनिर 15 तारिक जनवरीदेखि चाहिँ यहाँनिर सुरु भएर यो मण्डली यहाँसम्म आइपुगेको छ। अहिले यसको उमेर जोड्दै गर्दाखेरि 21वटा वर्षहरू हुँदै रहेछ। तर सुरुवातकालीन दिनहरूमा हामी अर्कै जग्गामा थियौँ। हामी माउन्ट होरेबमा सेवा सङ्गति हुँदै हुँदै त्यहाँबाट हामी यहाँ आइपुगेको हौँ। र त्यहाँबाट हामी सङ्गति गर्दै गर्दाखेरि हामी सँगसँगै सौरभका आदरणीय प्रभुको सेवक हाम्रो एमके अङ्कललाई हामी यसरी दुईपट्टि भएर हामी यस ठाउँमा सेवा गर्न सुरु गरेको हो। र यसको भित्रीय कथाहरू हामीले मण्डली हामीले एलसदाईका आदरणीय प्रभुका सेवकहरूलाई, त्यहाँका एल्डर्सहरूलाई, गान्तोकका प्रभुका आदरणीय सेवकगणहरूलाई दार्जिलिङमा पनि हामीले यो कुराहरू जाहेर गरिसकेको हो। र यसको अझै पुरानो इतिहास फर्केर हेर्नु हो भनेदेखि चाहिँ नाम्ची भेगमा मण्डली स्थापना भएको चाहिँ, अर्थात् नाम्चीमा प्रभुको काम सुरु भएको चाहिँ 1967 सालमा हो, 1966मा हो। र यसको पुरानो ब्याकग्राउन्ड पृष्ठभूमि हेर्नु पर्दाखेरि चाहिँ हामी निखोलाको एउटा साधु गाउँमा पुग्नुपर्छ, जसलाई चाहिँ हामी एनबी राईको घर भनेर उहाँको एउटा सानो बासकोठामा त्यति बेला सेवा सुरु भएको हो। त्यहाँबाट सेवा सुरु हुँदै हुँदै आएपछि चाहिँ त्यहाँदेखि नाम्चीमा सरुवा भयो, टिन्जी रोडमा बजारमा हुँदै हुँदै आखिरीमा गएर चाहिँ माउन्ट होरेब नामाकरण गरियो। र यसरी हुँदै हुँदै नयाँ यरूशलेमको पनि एउटा छुट्टै अस्तित्व आउनुपर्ने एउटा बाध्यता र कारणहरू छ। त्यसको कथाहरू हामीले प्रभुको सेवकहरूलाई बताइसकेको छौँ। र अझै यस ठाउँमा प्रभु काम हुनु, यस ठाउँका प्रभुका अर्थात् यस ठाउँका अधम पापी मान्छेहरूले पनि उद्धार पाउनुको पछाडिको रहस्य र त्यसका आशिषका कुराहरू के के छन् भनेर भन्दाखेरि हामीले 1953 साल फर्केर जानुपर्छ। 1953 सालमा चाहिँ प्रथमचोटि हाम्रो आदरणीय भिक्टोर प्रधान, जसको नेतृत्वमा चाहिँ यस ठाउँमा 1953 सालमा चाहिँ प्रथमचोटि यहाँनिर नाम्चीको रुकरुके बजार, नाम्ची बजारको अस्तित्व पनि थिएन कि यो बजार हो भनेर, कालो डढिगएको भित्ताहरू, त्यो जग्गामा चाहिँ सर्वप्रथम 1953 सालमा चाहिँ सुसमाचार प्रचार गर्नका लागि उहाँको कप्तानसिपमा, उहाँको नेतृत्वमा चाहिँ यहाँनिर काम अथवा प्रचारको काम सुरु भयो। र उहाँसँग आउनुहुनेमा हाम्रो आदरणीय भिक्टोर प्रधान जो स्वर्गीय भइसक्नु भएको छ, आफ्नो राज्य गइसक्नु भएको छ, र उहाँसँग चाहिँ आउनुहुनेमा चाहिँ को को हुनुहुन्थ्यो भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो कुराहरू चाहिँ अलिक मुखस्थ छ। अघि त्यहाँ आउनुहुनेमा चाहिँ दार्जिलिङको प्राणनाथ नाम्चु, गान्तोकबाट एमजी लिङ्गोङ त्यति बेला दार्जिलिङमा हुनुहुन्थ्यो होला। अनि त्यहाँदेखि चाहिँ पिटर सङ लेप्चा हुनुहुन्छ है, हुनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ नेपालको एन्टिओकको एउटा प्रभुका सेवक बिबी तामाङ, उहाँ पनि लास्ट मेन स्ट्यान्डिङको रूपमा केही वर्ष हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अनि एन्ड्रु बस्नेत हुनुहुन्थ्यो, फिलोमेन शेर्पा हुनुहुन्थ्यो। यी सात प्रभुका प्रियहरूले चाहिँ नाम्ची बजारमा प्रथमचोटि पाइला टेकेर सुसमाचार सुनाउने पहिलो काम गर्नुभएको। अब त्यति बेला मेरो त जन्म भएको थिएन, यो कुरा म कसरी थाहा गर्छु भनेर भन्दाखेरि यो डिक्चुको एलियोन डिक्चुको एउटा मण्डलीमा 25 वर्षको धन्यवादको सेवा हुँदै गर्दाखेरि त्यसताक हाम्रो बिबी तामाङज्यू जो एन्टिओक सूर्यनगरको प्रभुको सेवकसँग मेरो एउटा भेटघाट भयो। सानो अन्तर्वार्ता लिँदै गर्दाखेरि नाम्चीमा म पनि आएका थिएँ, त्यति बेला प्रचार गर्नेहरू चाहिँ हामी थियौँ भनेर उहाँले पनि कुरा गर्नुहुँदाखेरि मैले सानो एउटा लिखित रूपमा लेखिरहेका कुराहरू मेरो मन मस्तिष्कमा अझै बसेका छन्। र एउटा हुटहुटी बोकेको आत्मा कसरी जित्ने, प्रभुको आत्माले यति धेरै अभिप्रेरित भइसकेका प्रभुको सेवक हाम्रो भिक्टोर प्रधानलाई चाहिँ कहाँ गरौँ के गरौँ भनेर चाहिँ यति धेरै सेवाको लागि चाहिँ मरिमेट्ने मान्छे भएको कारणले गर्दाखेरि उहाँकै नेतृत्वमा भइकन चाहिँ मल्ली पाखाबाट हिँडेर चाहिँ नाम्ची पुगेर चाहिँ नाम्ची आएर चाहिँ प्रथमचोटि उहाँहरूले सेवा गरेर जानुभएको हो। त्यस कारणले गर्दाखेरि उहाँहरू बितेर जानुभयो, तर हाम्रो अग्रज बाबुहरू हुन्।
हामीले यति अहिले वर्तमानमा आशिषका लटरम्म फलहरू फलेको देखे तापनि हामीले इतिहासका बोटहरू, इतिहासका जराहरू हामी बिर्सिँदैनौँ। तब उहाँको पछाडि चाहिँ अब दार्जिलिङे प्रभुका विश्वासीहरूको आँखा यस ठाउँमा पऱ्यो। अब नाम्चीमा काम भर्खर प्रचार सुरु भयो भनेर चाहिँ त्यहाँबाट चाहिँ फेरि दार्जिलिङको प्राण नाम्चु अनि हाम्रो एकजना हे ईश्वर तिम्रो यो विचार भन्ने गीत निर्माता, गीत रचनाकार हाम्रो प्रकाश राई, उहाँसँग एकजना लेप्चा प्रभुको सेवक, यसरी टोली बाँधेर उहाँहरूले चाहिँ नाम्ची विरुद्ध आउन थाल्नुभयो। र नाम्ची आउँदै गर्दाखेरि उहाँहरूले चाहिँ यहाँ तलको एउटा के भन्छ तल बाँझीटारको एउटा ठुलो मोटो काठे ब्रिज छ, पुल छ, त्यो तरेर उहाँहरू माथि चिया कमानको बुट्टाहरू टेक्दै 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 हार्मोनियम बाजा बजाउँदै, कटिन बाजा बजाउँदै बजाउँदै यो पाखा हुँदै हुँदै चाहिँ नाम्ची बजार प्रचार गर्नु सुरु गर्नुभयो। र उहाँहरूले प्रचार सुरु गर्नु भइसकेपछि चाहिँ पछाडिबाट कालिम्पोङकाहरू पनि आउन थाले र दार्जिलिङका प्रियहरू पनि उत्तिकै सम्झनाको लायक छ। आज इतिहास, नयाँ यरूशलेमको स्थापनाकाल, आशिषका कुराहरू यहाँसम्म आउँदै गर्दाखेरि ती अग्रज बाबुहरू सधैँ हाम्रो सम्झनामा, हाम्रो मानसपटमा बसिरहन्छ। अब दार्जिलिङे प्रभुका सेवकहरू पनि भोको तिर्खा, पहिला त्यति बेला खानेकुरा पर्याप्त थिएन, अभाव थियो, गाडी चढ्न पाइन्थेन। अनि फर्केर जाँदै गर्दाखेरि अब भोको लाग्यो, के गर्ने भनेर भन्दा हुँदै त्यति बेला एकैजना मात्रै प्रभुको सेवक नाम्चीमा बाँचेको चाहिँ हाम्रो अहिले माउन्ट करेलको जिम्मा हुने टिभी राई हुनुहुन्थ्यो। उहाँको आमा, उहाँको परिवार चाहिँ तल बस्नुहुन्थ्यो। अनि त्यो चाहिँ ढुङ्गे ढाड गाउँ छ, ढुङ्गै ढुङ्गा भएको एकदमै तातो जग्गा। त्यो जग्गामा दार्जिलिङके प्रभुका जनहरू गइकन चाहिँ सक्खरखण्डा, सिमल तरुल, लङ्का तिर्दालु, फुल तरुल, नस्पति खाएर अलिअलि गोजीमा लगेको बोकेर चाहिँ उहाँहरू यसरी गीत गाउँदै गीत गाउँदै फेरि दार्जिलिङ उहाँहरू फर्किगएको कुरा हो। अब यो एउटा इतिहास हो। हामीले हिजो अस्तिको इतिहासलाई इतिहास गिन्दैन, त्यो चाहिँ खालि जानकारी मात्रै, सूचना मात्रै हुन्छ। इतिहास भनेको त्यो हो जसले चाहिँ सुरुवातकालीन दिनहरूमा चाहिँ त्यो कामहरू, महिमाको कामहरू गरेर गए। उहाँहरूको प्रार्थनाको बदौलत आज हामी पनि प्रभुको दयाको द्वारा तपाईँहरूको अगाडि यो सानो साक्षी गवाही हामी बताउन गइरहेका छौँ। अब त्यसपछि चाहिँ अब नयाँ यरूशलेम स्थापना भइसकेपछि चाहिँ यहाँनिर अब हामी 2001मा, 2006मा मण्डली सुरु हुँदै गर्दाखेरि हामी भर्खरको कलिला कलिला विश्वासीहरू हामी यहाँनिर सेवा सुरु गरिसकेपछि चाहिँ हामीलाई सान्त्वना गरिनको लागि प्रभुको सेवकहरू आउन सुरु भयो। र हामीलाई यस्तो प्रकारको परिस्थितिमा मान्छेको तिरस्कार, मान्छेको लालसना, मान्छेको निन्दाहरूको बिचमा बडो आँट लिएर, सामर्थ लिएर चाहिँ सेवा गर्नु आउनुमा सबभन्दा पहिलो चाहिँ हाम्रो जोप्पाको रङ्गलीको विजय राई हुनुहुन्छ। र उहाँले चाहिँ हामीलाई आइकन वचन खोली खोली हामीलाई एकदमै उत्साहित प्रेरित गरेर उहाँ फर्किनुहुन्थ्यो। र उहाँ चाहिँ यहाँबाट सेवा गरेर फर्किँदै गर्दाखेरि तपाईँ त्यहाँ सेवा गरेर फर्किनु भएछ भनेर मान्छेले केही प्रश्न गर्नु मन पराउँथ्यो अरे। त्यसको स्पष्टीकरण पनि उहाँले दिनुपर्ने हुन्थ्यो। त्यस्तो अवस्थाहरू थियो। र पछाडिबाट चाहिँ हाम्रो एमजी लिङदोङ बडा उहाँको टोली लिएर, टिम लिएर आउनुभयो। हामी सानो पल्लोपट्टि एउटा जग्गा थियो, क्रिस्चियन हाउस अफ वर्सिप भनेर सानो एउटा, त्यसमा चाहिँ 10 बाई 12 को सानो कोठा थियो। त्यति बेला उहाँले टिम लिएर चाहिँ 3 बजीतिर आइपुग्नु भएको थियो। हामीलाई खबर पनि अचानक मात्रै भयो। र उहाँ आइकन चाहिँ उहाँले चाहिँ दोस्रो सामुएलको किताब 3 अध्यायबाट एउटा सानो वचन दिनुभएको थियो, अझै पनि मलाई सम्झनामा छ। यसमा चाहिँ के लेखिएको रहेछ भन्दाखेरि चाहिँ साउल र दाउदको घटना चाहिँ धेरै लामो समयसम्म झगडा भइरह्यो, झगडा भइरह्यो। तर साउल कमजोर हुँदै गयो, दाउद चाहिँ बलियो बलियो हुँदै गयो भनेर उहाँले हामीलाई वचनको द्वारा खुबै उत्साहित बनाइराखेर जानुभयो। त्यहाँदेखि चाहिँ हाम्रो क्लेमेन दाजुको पालो पर्यो। क्लेमेन दाजु चाहिँ हाम्रो बिचमा आएर हाम्रो प्रिय अप्रिय घटनाहरूमा चाहिँ क्लेमेन दाजु चाहिँ एकदम उभिदिने मान्छे है। र क्लेमेन दाजुले चाहिँ सबै प्रकारको परिस्थितिमा चाहिँ क्लेमेन दाजुले हामीलाई सघाउनुहुन्थ्यो। अनि क्लेमेन दाजुले हामी बिचमा आउँदै गर्दाखेरि सेवा मात्रै गर्नुहुन्थेन, पुरा अनुशासन सिकाउनुहुन्थ्यो। एका बिहानै उठ्नु, अनि बेसरी प्रार्थना गर्नु, अनि सेवा बस्दाखेरि एकदम अनुशासित ढङ्गमा बस्नु। अलिकति केही ठिक भएन भने पनि क्लेमेन दाजुले आउँदा आएर ठिक भएन भनेर भनिहाल्नुहुन्थ्यो। अहिले त्यो बेठिकहरू देख्दाखेरि, त्यो अलिअलि बेठिकी देख्दै गर्दाखेरि क्लेमेन दाजु कहाँ हुनुहुन्छ भन्ने हामीलाई सम्झना हुन्छ, किनभने क्लेमेन दाजु जस्तो मान्छे पनि मण्डलीलाई चाहिँदो रहेछ। र क्लेमेन दाजुको सम्झनामा सानो दुई अक्षर कोरेर हामीले उहाँको फोटो माथि टालेर राखेका छौँ। है, एमजी बडाको नक्साहरू लगायत अरू अरू प्रभुका अग्रज प्रियजनहरूको नक्सा हामीले माथि राखेका छौँ। यो एउटा इतिहास हो है। र क्लेमेन दाजुले हामीलाई यसरी सघाइराखेर जानुभयो। अब पछिबाट गान्तोकबाट हाम्रो एटी लेप्चा प्रभुको सेवक जो स्वर्गीय भएर गइसक्नुभयो, उहाँ पनि हाम्रो बिचमा दुईचोटि आउनुभयो। तर आउँदाखेरि उहाँले कहिले पनि म आउँदैछु भनेर ठ्याक्कै नभन्ने। अघि अहिले त हामी एक हप्ता अगाडि नै हामी सूचना प्रसारण गर्छौँ, हाम्रो बिचमा फल्ना आउनुहुँदैछ भनेर हामी भन्ने गर्छौँ भनेदेखि चाहिँ हाम्रो एटी बडा चाहिँ आउनुहुँदाखेरि चाहिँ आज आइतबारको दिन सेवा गर्नु छ भनेदेखि बिहान 8 बजी मात्रै फोन आउँथ्यो। यहाँ प्रभुका सेवक आदरणीय दाजु दिदी हुनुहुन्छ र उहाँसँग एकदमै नजिकको परिचयमा बसेको ल है, आज हामी तिमीहरूको मण्डलीमा आउँदैछु भनेर बिहान 8 बजी खबर आउनुहुन्थ्यो। अनि 8 बजी खबर आइसकेपछि चाहिँ एउटा फ्याङ्लाङ्ग परेको झोला बोकेर आउनुहुन्थ्यो अनि वचन कडासँग वचन दिएर जानुहुन्थ्यो, एकदम कडासँग बाइबल खोली खोली वचन दिएर जानुहुन्थ्यो। अनि उहाँले जाँदै गर्दाखेरि 1 रुपियाँ पैसा पनि सेवाघरबाट हामीले गाडी भाडा तिर्नु परेन, एकदम हामीले त्यो भाडाको कुरा गरेको त उहाँले गाडी गरिहाल्ने। अनि हाम्रो अवस्था भर्खर भर्खर सुरु भएको मण्डली यी प्रभुका जनहरूसँग के होला र भनेर चाहिँ उहाँले कुरा गर्नुभँदाखेरि हामीले यस्तो भन्नुहुन्थ्यो, उहाँलाई हामीले वास्तवमा उहाँले हामीलाई सान्त्वना दिनुभएको रहेछ। त्यो चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि, नानी हो, मलाई त भुटेको मकै साग मनपर्छ, सिस्नो मनपर्छ, अनि मलाई त सक्खर खन्डाहरू मनपर्छ, गुन्द्रुक चाहिँ एक नम्बर मेरो भनेर उहाँले कुरा गर्नुहुन्थ्यो। त्यो चाहिँ हामीले उहाँलाई बन्दोबस्त गर्न सक्दैनौँ कि भन्ने उद्देश्य राखेर त्यस्तो भनेको जस्तो चाहिँ हामीलाई लाग्छ। त्यसरी हामीलाई सान्त्वना दिँदै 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 चाहिँ उहाँ पनि हामीमा आइकन दुईपल्ट सेवा गरेर जानुभयो। र यति उत्साहको कुरा हामीलाई आज यो मण्डली यति बेलासम्म आउनको लागि चाहिँ प्रभुको ठुलो दया भयो। पछाडिपट्टिबाट हाम्रो दानियल अङ्कल आउनु भएको थियो। त्यति बेला हामी क्रिस्चियन हाउस अफ वर्सिपदेखि तल आउँदै आउँदै दुईवटा कोठा सर्दै सर्दै तेस्रोमा चाहिँ हाम्रो घर बनिएर हामी यहाँ आइपुगेको छौँ। तर यो तेस्रो हुनुभन्दा अगाडि दोस्रो घरमा चाहिँ दानियल अङ्कल चाहिँ दार्जिलिङ यो सारा सिक्किम घुम्नका लागि भिजिट गर्दै गर्दै आउनु चाहनु भएको रहेछ। र घुम्दै घुम्दै आउँदाखेरि चाहिँ नाम्ची पनि आउने इच्छा गर्नुभएको, होरेबमा पनि आउने, यहाँ पनि आउने कुराहरू गर्नुभएको। तर उहाँले एल्सदाईबाट चिठी बोक्नु भएन अरे। चिठी बोक्नु बिर्सेको कारणले गर्दाखेरि दुईवटा जग्गामा जानु भएन, हाम्रोमा पनि आउनु सक्नु भएन, पल्लोपट्टि पनि आउनु भएन। तर पछाडिबाट चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ सोरकबाट सेवा गरेर फर्किँदै आउँदाखेरि चाहिँ उहाँले हाम्रोमा एउटा फ्लाइङ भिजिट जस्तो गर्नुभयो। र फ्लाइङ भिजिट जस्तो सङ्गति गर्दै गर्दाखेरि हामीलाई प्रार्थना गरिराख्नुभयो, एकदम उत्साहको प्रार्थना, हामीलाई हौसलाको प्रार्थना गरेर जानुभयो। अनि अघि नै हाम्रो किचनहरू हेरिसकेका रहेछन्। किचनहरू हेरेर त्यहाँ आउँदाखेरि हाम्रा ठुल्ठुला भाँडाहरू थियो, ठुल्ठुला कराईहरू, उहाँको नजर त त्यहाँ परेछ। अनि मलाई गएर उहाँले फोन गर्नुभएको थियो, भाइ हो, तपाईँहरूको यो अवस्था देख्दाखेरि तपाईँहरू हिजोअस्तिको मण्डली जस्तो लागेन, यत्रो यत्रो कराई भएको मैले मण्डली देखेकै छुइनँ, यत्रो यत्रो भाँडा भएको मण्डली देखेकै छुइनँ भनेर उहाँले हौसलाका दुई कुराहरू हामीलाई गरेर जानुभयो। र यहाँहरू आज हामीसँग हुनुहुन्न, तर पनि हाम्रो सम्झनामा यहाँहरू बसिरहनुहुन्छ। र अब यसरी भनिन्छ, कोही मान्छे बाँचेर पनि जीवन जिउँदैन र कोही चाहिँ मरेर पनि जीवन बाँचिरहन्छ। यस कारणले गर्दा जो जति हामीलाई सान्त्वना दिएर सघाएर उहाँहरू जानुभयो, उहाँ मरे तापनि, शरीरमा मरेर गए तापनि उहाँ जीवन जिइरहने, हाम्रो व्यवहारसँग बात गरिरहने प्रभुका सेवकहरू हो। यसले गर्दाखेरि सम्झना गर्दा गर्दा, इतिहासको सम्झना गर्दै गर्दाखेरि इतिहासको पन्नामा नछुट्याइकन नामहरू लेख्नुपर्छ भने यी प्रभुका प्रिय सेवकहरूको नामहरू चाहिँ लेखिनुपर्ने हुन्छ है। अब पछाडिपट्टिबाट हाम्रो सम्म अङ्कल आएर हाम्रो कतिवटा धन्यवादको सेवामा, कतिवटा विवाहको कामहरूमा यहाँ आएर यतिकै हामीलाई फेरि उत्साह दिएर उहाँ जानुभयो। अब यहाँहरू चाहिँ सबै धन्यवादको पात्रहरू हुनुहुन्छ। अनि एउटा धन्यवाद जोड्नुपर्ने कुरा नजोडिकन नभई नहुने चाहिँ त्यो धन्यवाद चाहिँ हाम्रो आदरणीय मण्डलीका प्रभुका सेवकहरू अर्थात् माउन्ट होरेबका आदरणीय प्रभुका सेवकहरू विश्वासीजनहरू, जसको उत्साह, जसको हौसलाले, जसको कारणले गर्दाखेरि हामीले धेरै प्रार्थना गर्ने, धेरै आत्मामा सङ्घर्ष गर्ने मौका पायौँ। यसले गर्दाखेरि उहाँ पनि आज यो इतिहासको दुई कुरा गर्दाखेरि एकदमै धन्यवादमा हुने विषय छ है यो कुरा। अब गएको 4 सेप्टेम्बर 2022मा चाहिँ एउटा मिलापको सेवा हुन गए है। त्यो मिलापको सेवा गर्नको लागि चाहिँ हामी दार्जिलिङबाट, कालिम्पोङबाट चाहिँ हाम्रो वयोवृद्ध प्रभुका सेवक जो अब स्वर्गीय भएर जानुभयो, हाम्रो पेमा तामाङले चाहिँ एउटा टोली लिएर आउनुभएको थियो र त्यो चाहिँ 4 सेप्टेम्बर 2022मा चाहिँ यहाँ चाहिँ एउटा मिलापको पक्का प्रतिनिधि पात्र भएर चाहिँ मिलापको काम यहाँले हाम्रो जीवनमा गर्नुभयो। र तत्पश्चात हाम्रो धन्यवादको सेवा फेरि हामीले त्यस बेला 9, 10, 11मा पनि धन्यवादको सेवाहरू यसरी गरेका थियौँ। र अब हामीलाई यो कुराहरू गर्दै गर्दै आउँदाखेरि हामी सुरुवाती दिनहरूमा हामी 2006मा यहाँ आउँदा गर्दाखेरि हामी 30 परिवार, 30 फ्यामिलिज हामी थियौँ यहाँनिर, 30 परिवार। अब यतिका यो 20 वर्षको अन्तरालभित्रमा हाम्रोमा आत्मा थपिएको अलिकति मात्रै थपिएछ। अहिले हामी त्यो 63 घर जति चाहिँ यहाँनिर सङ्गति गरिरहेका छौँ। र हामीले यसरी यो सेवाहरू गर्दै गर्दै आउँदाखेरि चाहिँ अहिले हामीले प्रभुको लागि खास केही गरेको छैनौँ, तर आत्मा कसरी जित्नुपर्छ भन्ने त्यसको प्रयास चाहिँ हामी गरिरहेका छौँ। त्यसका लागि चाहिँ हामीले एभ्री होम क्रुसेड चाहिँ एभ्री मन्थ गर्छौँ। हामी प्रत्येक महिनामा चाहिँ एभ्री होम क्रुसेड घर घर गएर पर्ची बाँड्ने अनि घर घरमा गएर चाहिँ सुसमाचार सुनाउने। त्यति बेला राम्रो सज्जनहरू नआए तापनि अलिकति यो कतिपय मात मदिराले जीवन बिगारेकाहरू, अब आशा नभएकोहरूलाई चाहिँ प्रभुको घरमा ल्याउने प्रयास गरिँदैछ। अनि त्यसको लागि चाहिँ एभ्री मन्थ चाहिँ हाम्रो मिड नाइट प्रेयर हुन्छ। हामी होल नाइट प्रेयर पनि पहिला गर्थ्यौँ, तर अहिले हामीले मिड नाइट प्रेयरहरू गरिरहेका छौँ। आवश्यकतामा हामी होल नाइट पनि गर्छौँ, तर मिड नाइट चाहिँ एभ्री मन्थ हामी गर्छौँ, फर्स्ट विक अफ the month चाहिँ गर्छौँ। र यसरी यसरी हुँदै हुँदै चाहिँ यो मण्डली यहाँ आइपुगेको छ। अहिले हामी 63वटा परिवार चाहिँ यसरी जुटेर सङ्गति गर्दै गर्दाखेरि आज चाहिँ यो नयाँ यरूशलेमको लागि ऐतिहासिक दिन पनि भयो। एक दिवसीय युवा सङ्गति पनि गरौँ न भनेर प्रभुको सेवकहरूसँग बातचित गर्नु हुँदाखेरि यहाँहरूले सहर्ष सल्लाहको साथमा हामीलाई अनुमति दिनुभयो। अनि धन्यवादको पात्रको कुरा गरिरहँदाखेरि हाम्रो आदरणीय प्रभुको सेवक हाम्रो आइपी अङ्कल हाम्रो बिचमा हुनुहुन्छ। हामीले केही पनि यहाँनिर माग हाम्रो प्रस्ताव राख्दाखेरि प्रार्थना चाहिँ सबै कुरा ठिकै छ, म भाइहरूसँग कुरा गर्छु, यो कुरा हुन आउँछ भनेर यहाँले कुरा गर्नुहुन्छ। र इतिहासको कुरा गर्दै गर्दाखेरि यहाँको नाउँलाई पनि आज हामीले जोड्न चाहेका छौँ। र अब हामीले इतिहासलाई एकदमै छोटो सरलतामा हामीले यो कामहरू तपाईँहरूलाई गरेका छौँ। अब यो जग्गा किनेको जग्गा हो, हाम्रो आफ्नो जमिन, यो हामीले किनेको यो जग्गा 3 पल्ट हामीले किन्यौँ। यो 100 फिट बाई 120 फिट छ, 100 फिट लम्बी उँभो ठाडो 120 फिट छ। र यो जमिन पञ्जीकृत हो, तथापि सरकारको नजरमा यो चर्च चाहिँ रेजिस्ट्रेसन छैन, चर्चको जमिन चाहिँ रेजिस्ट्रेसन छ। यसको लागि पनि हामीले अहिले पहल गर्दै गर्दै आएका छौँ। र हामीले अब यति हो अहिले हामीले भन्नुपर्ने कुराहरू। र आज हामीले युवा सङ्गति पनि गर्न खोजेको चाहिँ युवाहरूलाई हौसला होस्, उत्साह होस् भनेर पनि युवाहरूसँग बसेर नै यहाँहरूको पूर्ण सहमति लिएर नै आज युवाको सङ्गति हामी गर्न गइरहेका छौँ। हामी अग्रिम रूपमा सबैप्रति धन्यवाद दिन्छौँ। र मैले भन्नुपर्ने कुरा यति हो। धन्यवाद। जय मसीह।
प्रार्थनासहित जोडिनुभयो। र आज हामी बिचमा यहाँनिर लगभग 32वटा मण्डलीबाट हामी भेटिएका रहेछौँ। र यहाँनिर हाम्रो रेकर्डमा मात्रै चाहिँ 605 जनाको नाम भएको छ। तर हामीले त्यहाँनिर रेकर्ड रेजिस्ट्रेसनबाट चाहिँ एउटा के कुरा आएको छ भन्दाखेरि चाहिँ विश्वासीहरूले 100को छेउछाउभन्दा विश्वासीहरूले चाहिँ रेजिस्ट्रेसन गर्नु भएन। त्यसले गर्दाखेरि हाम्रो हिसाब चाहिँ यो नयाँ यरूशलेम बाहेक चाहिँ 750 जना जति हो भनेर उहाँले कुरा गरिरहनु भएको थियो। हामी जति यहाँ भेलिएका छौँ, पल्लो पाखामा विश्वासीहरू यत्तिकै भेलिनु भएको छ। हामीले एउटा एडिसनल मिटिङ हल भनेर पल्लोपट्टि बनाएका थियौँ। त्यहाँनिर ठुलो एउटा श्रव्य दृश्य एउटा सानो एउटा सुविधा बनाएका छौँ, अर्थात् भिजुअल फेसिलिटी पनि हामीले पल्लोपट्टि राखेका छौँ। जसरी तपाईँहरूले हामीसँग सुनिरहनु भएको छ, उहाँहरू त्यसरी नै पर पनि उहाँहरूले हेरिरहनु भएको छ। र यहाँनिर हामी बिचमा आउनुहुँदै गर्दाखेरि आज गान्तोकबाट एसएनटी बस पनि चढेर आउनुभएको छ। एसएनटी बसमा हामी यसरी चढेर यस ठाउँमा प्रभुका जनहरू यहाँ आउनुभएको छ। गान्तोकबाट मात्रै 94 जना विश्वासीहरूको रेकर्ड भएको छ भनेदेखि गेजिङबाट 45 जना, अनि गेजिङबाट 40 जना हो भनेदेखि चाहिँ जोप्पाबाट 45 जना, यसो गर्दै गर्दै 37 जना, 35 जना, 25 जना गर्दै गर्दै यसरी प्रभुका जनहरू आज हामी बिचमा यति थुप्रो भेलिनु भएको छ। र यहाँनिर आजको सेवा यस प्रकारले प्रार्थनासहित यो सेवा यसरी सुरु भएर हामी यहाँ आइपुगेका छौँ। यहाँहरूको उपस्थिति, यहाँहरूको सङ्गतिको लागि हामी हार्दिक धन्यवाद तपाईँहरूलाई दिन्छौँ। अनि हामी लगायत यहाँका स्थानीय युवा जमातहरू पनि खुबै उत्साहित भएको छ है, हामी आनन्दित भएका छौँ। त अब यहाँनिर यो कुराहरू हामीले गरिरहेका थियौँ प्रभुको दासहरूसँग बातचित गर्दै गर्दा हामी लगभग कति हुन्छौँ होला भनेर हामीले एउटा मनको जिज्ञासा साट्दाखेरि पानी पऱ्यो भने 250, पानी परेन भने 400 वा 450सम्म होला भनेर उहाँले कुरा गरिरहनु हुँदाखेरि 450 पनि नाघेर प्रभुका जनहरू यहाँनिर आउनुभएको छ। अनि वर्षाको समय हुँदै गर्दाखेरि हामीले यो समयमा यो दिनलाई घमाइलो बनाउनका लागि प्रभुको दया रहोस्, न त बाक्लो घाम न त पानीको वर्षात होस्, सामान्य समय होस् भनेर हामीले याकूबको किताब, हामीले एलियाले गरेको प्रार्थना, 42 महिना गरेको प्रार्थनामा उसले प्रार्थना गर्दाखेरि पानी रोकेको थियो अरे भनेर त्यो प्रार्थना हामीले पनि दाबी गर्दै गरेका थियौँ। प्रभुले आफ्नो अटल विश्वासयोग्यता हामी बिचमा प्रकट गर्नुभएको छ। हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। र यस प्रकारले यो कुराहरू हामी बिचमा हुन गएको छ। धेरै प्रभुका जनहरू आउँदै गर्नुहुँदाखेरि, युवाहरूलाई लिएर आउनुहुँदै गर्दाखेरि प्रभुका सेवकहरू, आदरणीय प्रभुका सेवक, रेस्पोन्सिबल प्रभुका सेवकहरू, एल्डरहरू बाहिर बस्नुभएको छ। हामीले उहाँहरूलाई भित्र लिएर राख्न सकेनौँ। तर पनि आज उहाँहरूको चौतर्फी व्यस्तताको बिचमा कसैको दफन थियो अरे, मरौ थियो अरे, कसको के थियो भनेर भनिरहेको अवस्थामा पनि आजको सेवालाई खुब धेरै यहाँहरूले चासो गरेर हामी बिचमा आउनुभएको छ। प्रभुको सेवकहरूप्रति पनि हामी धन्यवादी छौँ। अनि प्रभुको सेवक आदरणीय हाम्रो आइके अङ्कल विशेष गरी हाम्रो बिचमा हामीलाई हाम्रो सेवालाई दोबर आनन्दमा परिणत गर्नका लागि पनि प्रभुको सेवक आइकन हाम्रो बिचमा आउनुभएको छ। छुट्टै आनन्द हामीले अनुभव गर्न पाएका छौँ। यो पनि खुसीको कुराहरू यहाँनिर छ। त अब सेवा हामीले आनन्द मनाउँदा मनाउँदै हाम्रो समय सकियो। तथापि अब हामी तपाईँहरूलाई एउटा निमन्त्रणा यसै आजको यो सानो सूचना प्रसारण अर्थात् धन्यवाद दिँदै गर्दाखेरि एउटा कुरा भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको सङ्गति फेरि पुनः दोहोरिएर हामीमा आओस् भन्न खातिर चाहिँ यसपालि हाम्रो यो सेप्टेम्बर महिनामा छुट्टीको समय परेको कारणले गर्दाखेरि 25, 26, 27 3 दिवसीय धन्यवादको सेवा हामीले आयोजन गर्दैछौँ यहाँनिर। यसका लागि 3वटा मण्डलीमा हाम्रो आदरणीय आइके अङ्कललाई गान्तोकमा, अनि कालिम्पोङमा हामीले, अनि दार्जिलिङमा 3वटा जग्गामा चाहिँ हामीले उहाँहरूलाई एउटा पत्र पठाइसकेका छौँ। अब यो मोटामोटी तय भएको कुरा हो। तपाईँहरूकोमा ह्यान्डबिल हाम्रो तर्फबाट आइपुग्छ होला। यदि आइ नपुगेको खण्डमा पनि आज हामीले तपाईँहरूलाई यसरी जमातमा मौखिकीकरण गरिरहेका छौँ। मुखले तपाईँहरूलाई यो कुराहरू सुनाइरहँदाखेरि फेरि सङ्गति रहेछ जाउँ भनेर तपाईँहरूले हामी बिचमा आउनुहुनेछ भन्ने कुरामा हामी अग्रिम आशावादी हुन्छौँ। त हामीले यो यसपालिको धन्यवादको सेवामा यो नियमित सेवा, निर्धारित सेवा त हुन्छ नै, तर तपाईँहरूलाई एउटा कुरा भनिराख्छौँ। यो सेवा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ हामीले प्रभुको सेवकहरूलाई निवेदन गरिकन दुईवटा सेवा हामीले गर्न चाहना गरेको छौँ, त्यो जोडिएका हुन्छ। त्यो चाहिँ एकदम वयोवृद्ध प्रभुका सेवकहरू, एकदम उहिलेदेखि दुःख गर्ने प्रभुका सेवकहरूको गवाई सुन्ने, रेकर्ड गर्ने हामीले चाहना गरेका छौँ। एउटा कुरा भयो। अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि जति पनि फुल टाइम वर्कर्स भाइ बहिनीहरू, दाजुभाइ अहिलेसम्म सेवा गर्दै गर्दै आएको एउटा हिस्ट्री रेकर्ड छ। अघि एउटा यस्तो प्रकारको यो रेकर्ड एलसदाईको मण्डलीमा छ है। उहाँहरूको उत्साहको लागि, उहाँहरूलाई प्रोत्साहित गर्नको लागि पनि दुईवटा सेवाहरू, निर्धारित सेवाहरूमध्येमा दुईवटा सेवा पनि छुट्टै हामीले गर्ने इच्छा गरेका छौँ। यसको गवाई बन्नका लागि पनि तपाईँहरू हामी बिचमा आउनुहोला भनेर पनि हामीले 25, 26, 27 तारिक यो सेप्टेम्बर महिनामा अघि हामीसँग बास बस्दै आउनुहोला भनेर तपाईँहरूलाई यस घडी हामी निवेदन गर्छौँ। फेरि पनि हामी हाम्रो सेवा यहाँबाट सेप्टेम्बरको सेवा सकेपछि हामी अक्टोबरको सेवा फेरि गान्तोकमा होली कन्भोकेसन हुन्छ। होली कन्भोकेसनको तयारी अब सुरु भइसक्दैछ है। हामी त्यहाँ जुट्छौँ है, यत्तिकै रमाहट हुन्छ। त्यहाँदेखि फेरि हामी नामथाङको 50 वर्षको उहाँको धन्यवादको सेवा उहाँहरूले गर्नुहुँदैछ। हामी त्यहाँ उत्तिकै हामी रमाहट गर्नको लागि हामी पुग्नेछौँ। तत्पश्चात हामी फेरि कालिम्पोङको होली कन्भोकेसनमा पनि यसरी हामी जुटेर हामी सङ्गति गर्नेवाला छौँ। र यसरी हामी बिचमा प्रथमैचोटि यस ठाउँमा पहिलो पाइला पनि तपाईँहरूको हुनसक्छ। तपाईँहरूको आगमनले हामी खुबै आनन्दित भएका छौँ है। यो कुराहरू छ। त अब जाँदै गर्नुहुँदाखेरि हामीले चाहना गरेका छौँ, अहिले हाम्रो खानेकुराको लागि यहीँबाट धन्यवाद गरिन्छ। यहीँबाट हामी प्रार्थना गरेर प्रभुको दासले धन्यवादको लागि, खानेकुराको लागि प्रार्थना गरेर तपाईँहरूलाई पठाउनु हुँदै गर्दाखेरि हामी भित्र पस्नुभन्दा पहिला चाहिँ बाहिरपट्टि हामीले फोटो खिच्ने जग्गा बनाएका छौँ। तपाईँहरूसँग बसेर एकचोटि हामी पनि तपाईँहरूसँग अर्को बेला, अर्को समय कुन बेला हामी भेटौँला, त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग यसरी अँगालो मारेर फोटो खिचौँ भनेर हामीले चाहना गरेका छौँ। र तपाईँहरूको फोटो हेर्दै हामीले यसरी आत्मीयता साटेका थियौँ र ठुलो फ्रेममा फोटो बनाएर माथि राखौँला भनेर चाहना गरेका छौँ। यस उसले गर्दाखेरि हामी तपाईँहरूसँग फोटो खिच्ने चाहना गरेका छौँ। प्रभुको आदरणीय सेवकलाई बिचमा सेन्टरमा राखिकन, प्रभुको सेवकहरू जो पनि वृद्ध हुनुहुन्छ उहाँहरूलाई चौकीमा राखिकन हामी उभिएर तपाईँहरूसँग फोटो खिच्ने इच्छा पनि गरेका छौँ है। यो कुरा पनि तपाईँहरूलाई यहाँनिर जानकारी हामी गराउँछौँ। अनि हामी बिचमा प्रभुको सेवकहरू भोलिसम्म बस्नुहुन्छ। हाम्रो आदरणीय हाम्रो तिमोथी सर, तिमोथी न्यौपाने सर, उहाँ हामीसँग आज बस्नुहुन्छ। हाम्रोमा केबी मक्राते सर जो सेवा सञ्चालन गरिरहनु भएको थियो, हामीसँग भोलि यहाँ सेवामा बस्नुहुन्छ। दुई प्रभुको सेवकहरूमध्ये एकजना प्रभुको सेवक उहाँसँग कोही साथी बस्नुहुन्छ होला, एकजना प्रभुको सेवक चाहिँ अर्को मण्डलीमा यहाँबाट सेवाको लागि पनि भोलि जानुहुन्छ। यो कुरा पनि तपाईँहरूलाई जानकारी। अनि हाम्रो आदरणीय तिमोथी न्यौपाने सर 6-7 वटा 8 वटा समान बिमारले रोगग्रस्त अवस्थामा पनि हाम्रो मध्येमा हुनुभएको छ। यो बडो आनन्दको कुरा। अब उहाँ चाहिँ हाम्रो लागि आज यो अन्तिम होला। उहाँ अब 31 तारिक चाहिँ उहाँ युकेको सङ्गतिमा जानुहुँदैछ। त्यहाँकाहरूले ढिपी गरेर बोलाइ बोलाइकन त्यहाँकाहरूले हावाजहाजको भाडा तिरी तिरिकन यहाँलाई निम्तो गर्नुहुँदैछ। र हामी उहाँको यात्रा सफल हुनुको साथै उहाँको स्वास्थ्यमा पनि प्रभुको दया रहोस् भनिकन हामी उहाँलाई प्रार्थनामा सम्झना गर्नेछौँ है। यो कुराहरू छ। जिउँदो पानीको सम्बन्धमा कुरा भइसक्यो। तपाईँहरूले अहिले जिउँदो पानी तपाईँहरूले हात हात गरेर लान सक्नुहुनेछ। र यो कुराहरू है। यसोस्ले गर्दाखेरि आजको सङ्गति यस प्रकारले हामीले समय साह्रै छोटो भइगयो, सङ्गतिको आनन्द मनाउँदै मनाउँदै हाम्रो समय सिद्धियो। र सबै तपाईँहरूलाई फेरि पनि अर्को सङ्गति नआइन्जेलसम्म हामी फेरि प्रार्थना गर्दै तपाईँहरूको प्रतीक्षामा हामी रहनेछौँ। अबको पालोमा त आज चाहिँ खुसीको कुरा चाहिँ के छ भन्दाखेरि दिन लामो भयो, दिन पनि हामीले प्रार्थना गरेर ठडाएका छौँ। तपाईँहरू घर पुगिन्जेलसम्म बर्सात हुनेवाला छैन, तपाईँहरूलाई कुनै पनि प्रकारको बाधा हुनेवाला छैन। तपाईँहरू आतुरी नगरिकन फर्किनुहुनेछ। हामी फोटो खिचिसकेपछि सबैले खाना खाएर अघि जस्तो पाकेको छ, लामबद्ध भएर हामी पालो लिएर खानेकुरा खाएर मात्रै हामी जानेछौँ र तपाईँहरूको फोटो चाहिँ हामी खिचेरै छोड्नेवाला छौँ। अब चाहिँ हामी गीत गाउँछौँ, प्रभुको दासले गीतहरूको लागि भन्नुहुनेछ। त्यहाँदेखि हामी प्रार्थना, खानेकुराको लागि यहीँनिर, खानेकुराको लागि यहीँनिर प्रार्थना हुन्छ है। र अब चाहिँ यहाँ प्रभुको सेवकले अरू कुराहरू जोड्नुहुनेछ।